राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट रूपन्देही 3 मा उम्मेद्वार चयन भएका डाक्टर लेखजंग थापा विवादमा तानिएका छन्। कानुन विपरीत थापाले बहुविवाह गरेको विषय सञ्चार माध्यमबाट बाहिरिएपछि उनी विवादमा तानिएका हुन्। रास्वपाका विपक्षीहरूले अहिले यसलाई मुद्दा बनाएर सामाजिक सञ्जाल मार्फत प्रचार गरिरहेका छन्। यस्तै 2079 सालको निर्वाचनमा लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टी नाउपाको समानुपातिक सांसदको लिस्टमा रहेका उनी केही महिना अघि राजीनामा दिएर रास्वपा प्रवेश गरेका थिए। थापाको पारिवारिक पृष्ठभूमिलाई लिएर चौतर्फी आलोचना भइरहँदा रास्वपाले पनि बचाउ गरेको छ। प्रवक्ता मनिष झाले उनको सम्पूर्ण विवरण हेरेर नै पार्टीले छनौट गरेकाले पुनर्विचार नहुने स्पष्ट पारे। हामीले सम्पूर्ण विवरण हेरेर नै लेखजंग थापालाई छनौट गरेका हौँ। बाहिर आएको जस्तो त्रुटि भएको देखिँदैन। सबै विधि र प्रक्रिया पुर्याएर छनौट भएकाले उम्मेद्वारको सम्बन्धमा पुनर्विचार हुँदैन, उनले भने। यस्तै थापा विरुद्ध पार्टीको कुनै पनि निकायमा उजुरी नपरेको झाले जिकिर गरे। उनले भने, उहाँ विरुद्ध उजुरी परेको भन्ने विषय सत्य होइन। पार्टीको कुनै पनि समितिमा कहीँ कतै उजुरी परेकै छैन। तर विपक्षीहरूले यसै विषयलाई लिएर चुनावी मुद्दा बनाउने देखिन्छ। उनी विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेमा के गर्नुहुन्छ भन्ने प्रश्नमा झाले संवैधानिक तथा कानुनी समस्या नआउनेमा पार्टी स्पष्ट रहेको बताए। कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले असोज 21 गते उम्मेदवारी दर्ताको समय तोकेको छ। असोज 22 गते उम्मेद्वार विरुद्ध उजुरी दर्ता गर्ने समय दिएको छ। 23 गते उजुरी उप छानबिन र निर्णय हुनेछ।